यो लेसनमा कुरा गर्दैछु पोस्टमा कसरी कन्टेन्ट एड गर्ने भनेर। जुन गुटेनबर्ग एडिटरको कुरा गरेको थिएँ मैले, त्यो गुटेनबर्ग एडिटरमा चाहिँ ब्लक सेक्सन्सहरू हुन्छ, त्यो ब्लकहरू कसरी युज गर्ने भन्ने कुराहरू गर्दैछु म। अब हामीले अघि नै पोस्ट बनाउँदाखेरि पुरानो लेसनमा एउटा दुईवटा एउटा प्याराग्राफ मात्रै हालेको थियौँ अनि त्यसपछि पब्लिस गरिदिएको थियौँ। तर अब नर्मली हामीले ब्लग लेख्दाखेरि त प्याराग्राफ्सहरू मात्रै हुँदैन, इमेजेसहरू हुन्छ, डाइनामिक कन्टेन्ट्सहरू हुनसक्छ, तपाईँले भिडियोजहरू इम्बेड गर्नुपर्ने हुनसक्छ, डिफ्रेन्ट कुराहरू चाहिन सक्छ नि त। त्यस कारणले यो ब्लक एडिटर वर्डप्रेसमा आएको हो। ब्लक एडिटरले त्यो कुराहरूलाई सजिलो गरिदिएको छ। अब केदेखि सुरु गरौँ भन्दाखेरि जस्तै अब म जुन ठाउँमा छु कर्सर त्यहाँ जान्छु अनि इन्टर थिचेँ भने त्यसले नयाँ ब्लक खोलिदिन्छ यसमा। जस्तै मैले केही लेखिरहेँ भने त्यो प्याराग्राफ हुन्छ, इन्टर थिचेँ भने नयाँ ब्लक थिचिन्छ भनेर बुझौँ। सो यहाँ साइडमा डकुमेन्ट र ब्लक भन्ने जुन ट्याबहरू छ, डकुमेन्टमा गयो भने यो पुरै डकुमेन्टको सेटिङ्सहरू हो। जस्तै डकुमेन्टको फिचर्ड इमेज एउटा अपलोड गर्न सक्छु मैले, कुनै अब ऱ्यान्डमली मैले थम्बनेल, हिजोको भिडियोको थम्बनेल हालिदिएँ भने त्यो ऱ्यान्डमली एउटा फिचर्ड इमेज भनेर अपलोड भयो। अनि तर त्यो डकुमेन्टकै सेटिङ्स हो, यो इन्डिभिजुअल ब्लकको सेटिङ होइन कि डकुमेन्ट पुरैको सेटिङ्स हो। अहिले मैले काट्दिएँ, अहिले यो अपलोड हुँदै गर्छ। मैले तर यो डकुमेन्टको सेटिङ्सहरू मलाई चेन्ज गर्न मन लागेन, तर ब्लकको मात्रै गर्न मन लाग्यो भने चाहिँ जुन ब्लकमा सेलेक्ट भइरहेछ अहिले एक्टिभ ब्लक भनौँ न, एक्टिभ ब्लकको सेटिङ्स चाहिँ यहाँ साइडमा देखाउँछ। सो त्यस कारणले मैले अब यो प्याराग्राफको तल मैले जुन लोरेम इप्सम भनेर जुन प्याराग्राफ बनाएको छु त्यो प्याराग्राफ को मलाई सेटिङ्स चाहियो भने यो ब्लकमा जान सक्छु। अब त्यो प्याराग्राफको मानौँ मलाई प्रिसेट साइज लार्ज बनाउनु मन लाग्यो, त्यो यो प्याराग्राफको साइज ठुलो भयो, किन भन्दाखेरि यो ब्लकको मात्रै मैले सेटिङ यता गएर चेन्ज गरेँ। यो सानो यो प्याराग्राफ नर्मल प्याराग्राफ छ हाम्रो, जुन नर्मल प्याराग्राफको साइज र यो प्याराग्राफको साइज हेर्न सक्नुहुन्छ तपाईँले, यो प्याराग्राफको साइज ठुलो भयो। अब अरू ब्लकहरूमा हामीले के के ब्लकहरू हाल्न मिल्छ भन्दाखेरि यहाँ प्लसमा थिच्नुहोस् अनि त्यसपछि एड ब्लक भनेर अप्सन आउँछ। एड ब्लक पछि अब विभिन्न अप्सन्सहरू आयो। अब यसमा हामीले हेर्न सक्छौँ के के अप्सन्स भनेर। हेडिङ चाहिन सक्छ हो, हेडिङ युज गर्न सक्छौँ। हेडिङ भनेको this is a heading भनेर मैले जस्तै यो हेडिङ हुनसक्छ। अरू फेरि मैले प्लस गरेँ, इन्टर गरेँ, अर्को ब्लकमा गएँ, फेरि प्लस गरेँ भने अब इमेज एउटा चेक गरौँ। अब इमेज भनेर अपलोड मिडिया लाइब्रेरी र इन्स्टल फ्रम युआरएल भन्यो। अब मैले मोस्टली हामी अपलोड गर्छौँ, त्यस कारणले अपलोड थिचेँ। अपलोड थिचेर त्यही थम्बनेल भन्ने नै युज गर्दै रहेँ जस्तै, अथवा डकुमेन्ट्समा गएर मेरो फोटोजमा गएर एउटा कुनै मेरो आफ्नै फोटो युज गरिदिएँ अरे हो। सो यो फोटो अब अपलोड हुन्छ। यो फोटो आफ्नो एउटा ब्लकमा आयो भनौँ। अघि नै हेडिङ भन्ने एउटा ब्लक थियो, अब इमेज भन्ने एउटा ब्लक। हेडिङको सेटिङ यहाँ साइडमा जस्तै H1 राख्ने कि H2 राख्ने कि यो अप्सन्सहरू दिएको छ। अब कलरको अप्सन पनि दिएको छ, जस्तै हेडिङको कलर मैले जस्तै क्रिमी कलर भयो होइन, so creamy colour red colour use गर्न सकेँ अरे। त्यो कलरहरू यहाँ ब्लकबाट चेन्ज गर्नुपर्ने हुन्छ। तर मैले यो इमेजको सेटिङ्सहरू चाहिँ जस्तै अब कुन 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 हाइटमा राख्ने, 1920 भनेको यो एकदमै बढी हुन्छ, त्यस कारणले मैले इभन 500 बाई 500 राखेँ भने पनि पुग्छ हो यसलाई, अथवा इभन त्योभन्दा कम पनि। सो पर्सेन्टेजमा पनि हेर्न सकिन्छ। तर अहिले मैले के गरेँ भन्दाखेरि 1024मा अपलोड भएछ, तर मैले 500 बाई 500 भनेर राखिदिएँ अरे। अनि त्यसपछि यो अलाइन भन्ने जुन अप्सन छ, अलाइन लेफ्ट गऱ्यो भने लेफ्टमा अलाइन हुन्छ, अनि त्योभन्दा तलको जुन ब्लक थियो त्यो माथि भएर आयो, किन भन्दाखेरि यो लेफ्टमा अलाइन भएको छ, अनि त्यो साइडको स्पेस किन खाली गर्ने भनेर वर्डप्रेसले यो तलको कन्टेन्टलाई माथि राखिदियो कि। सो यसरी तपाईँले ऊ पनि गर्न सक्नुहुन्छ। मैले यसलाई अपडेट गरिदिएँ, अनि त्यसपछि फेरि त्यो पोस्टमा गएर रिलोड गरेर हेर्न मिल्छ। जस्तै अघिनको पोस्टको यो युआरएल हो, अनि त्यसपछि how to use WordPress भनेर टाइटल भयो, अनक्याटेगोराइज्ड भन्ने छ, त्यो क्याटेगोरी अहिले फेरि सेलेक्ट गरिहाल्छौँ हामी। त्यसपछि यो प्याराग्राफ छ, त्यसपछि यो हेडिङ छ, हेडिङ पछि एउटा इमेज छ, इमेज मैले साइज चेन्ज गरेको थिएँ त्यो अनुसारको आयो। अनि त्यसपछि त्यसको साइडमा चाहिँ राइट साइडमा यसले लोरेम इप्सम भनेर कन्टेन्ट राखिदिएको छ। सो हामीले अहिले बेसिकली हालेको कुराहरू यति हो। अब अर्को एउटा कुरा हेरौँ, यो पेजभन्दा तल फेरि मैले इन्टर गर्छु अनि नयाँ ब्लक खुल्छ, त्यसपछि प्लस गर्छु। अब मलाई मानौँ युट्युबको कुनै भिडियो इम्बेड गर्न मन लाग्यो, सो युट्युब भनेर मैले यहाँ सर्च गरेँ, युट्युब आयो, युट्युब क्लिक गरेँ। अब मैले कुनै पनि युट्युबको भिडियो कपी पेस्ट गर्नुपर्ने हुँदो रहेछ, त्यस कारणले म youtube.com मा जान्छु। आफ्नै एउटा वेबसाइट भनौँ, आफ्नै एउटा भिडियो चेक गर्छु, अनि त्यसपछि अहिले लेटेस्ट बनाएको भिडियोलाई कन्ट्रोल सी गरेर पेस्ट गरिदिन्छु। अब यो इम्बेड हुँदो रहेछ। सो बेसिकली हाम्रो साइज जति छ ब्लकको त्यही साइज अनुसारको भिडियो इम्बेड हुँदो रहेछ। फेरि अपडेट गरेँ, अनि त्यसपछि मेरो फेरि रिलोड गरेँ भने यो हाम्रो पोस्ट भयो, पोस्टको तल सो हामीले युट्युब भिडियो इम्बेड हुँदो रहेछ।
सो प्ले गर्न सकियो। अब डिफ्रेन्ट डिफ्रेन्ट अप्सन्सहरू पनि एक्सप्लोर गर्न सकिन्छ होला यसको, जुन हामीले यहाँ गएर जस्तै अलाइन लेफ्ट गर्न सकियो, अलाइन सेन्टर गर्न सकियो, तर यो त्यो खासै म्याटर गर्दैन किन भन्दाखेरि यो हाम्रो पोस्टकै साइजको छ, त्यस कारणले अलाइन लेफ्ट गऱ्यो भने सायद यो अघि नैको इमेज जसरी जान्छ यहाँ, अनि अलाइन राइट गयो भने त्यो अघि नैको इमेज जसरी जाने रहेछ। सो हामीले अलाइन सेन्टरै गरौँ अथवा फुल विड्थ गरिदियो भने चाहिँ के हुँदो रहेछ, फुल विड्थ गऱ्यो भने पुरै हुने रहेछ। फुल विड्थ गरेर कहिलेकाहीँ हामीलाई भिडियो त्यस्तो गर्नुपर्ने हुनसक्छ। अपडेट गरिदिएँ, अब फेरि मैले उ गरेँ भने अब हाम्रो टेक्स्ट कन्टेन्ट पढ्दै जान्छन् मान्छेले, अनि त्यसपछि युट्युब चाहिँ फुल स्क्रिनमा आउने रहेछ। सो पढ्दाखेरि युट्युब चाहिँ फुल स्क्रिनमा आउने रहेछ हो। अनि फेरि स्क्रोल गरेर अरू कन्टेन्टहरू पढ्न मिल्ने रहेछ। बेसिकली यस्तै यस्तै कुराहरू हो। अरू के के चाहिन सक्छ तपाईँले त आफ्नो डिमान्ड अनुसार। जस्तै म फेरि एउटा प्याराग्राफमा जान्छु एउटा, अनि त्यसपछि इन्टर थिचिदिन्छु अनि नयाँ ब्लक आउँछ हो। अब यो ब्लकलाई मैले प्लस गरिदिएँ, एउटा कुनै जस्तै लिस्ट बनाइदिएँ अरे, लिस्ट बनाइदिएँ जस्तै ए अथवा बी सी भनेर एउटा लिस्ट बनाइदिएँ अरे। सो यो पुरै लिस्ट चाहिँ एउटा ब्लक छ हो। मलाई यो लिस्टलाई तल लान मन लाग्यो अरे यो भिडियोभन्दा, यहाँ तल तपाईँले जुन मुभ डाउन भन्ने अप्सन छ त्यो थिच्नुभयो भने युट्युबभन्दा तल जान्छ। अपडेट मैले अपलोड गरेँ भने अब फेरि यसलाई रिलोड गरेँ भने युट्युबको तलपट्टि त्यो लिस्ट आउनुपर्ने हुन्छ, युट्युबको तलपट्टि एबिसी भनेर लिस्ट आउनुपर्ने हुन्छ। सो यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट अप्सन्सहरू एक्सप्लोर गर्न सक्नुहुन्छ। जुन क्लासिकल एडिटरभन्दा म चाहिँ पर्सनल्ली गुटेनबर्ग एडिटरै प्रिफर गर्छु। तर तपाईँलाई क्लासिकल एडिटरमा नि जानु छ भने चाहिँ एउटा प्लगइन हाल्नुपर्ने हुन्छ। प्लगइनमा गएर एड न्यू गऱ्यो भने क्लासिक एडिटर भनेर तपाईँले यहाँ सुरुमै आउनुपर्ने हो, सुरुमै ए क्लासिक एडिटर भनेर हामीले खोज्नु पनि पर्दैन, यसले अगाडि नै राखिदिएको हुन्छ। इन्स्टल गरिदिन्छु अनि त्यसपछि फेरि म यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसपछि अब म सेटिङ्समा जान्छु। यो एक्टिभेट त भयो, क्लासिक एडिटरको सेटिङ्समा गएँ। सेटिङ्समा गइसकेपछि default editor for all users, कुन डिफल्ट एडिटर के गर्ने त, क्लासिक गर्ने कि ब्लक? ब्लक गर्न मन छ भने अघि नैको जस्तो हुन्छ, क्लासिक छ भने क्लासिक हुन्छ। अब सेभ चेन्जेस गरेँ अरे, अनि त्यसपछि मैले नयाँ पोस्ट बनाएँ अरे, एड न्यू गरौँ हो पोस्टमा गएर। अनि त्यसपछि नयाँ पोस्ट बनाएँ, ल अघि नैको अप्सन अर्कै थियो, अहिलेको तपाईँको इन्टरफेस नै अर्को छ हो। अघि यो क्लासिक स्टाइलमा यसले दिइसक्यो अप्सन। अब यसमा मैले अर्को कुरा गर्न खोजेको, यसलाई मैले सेभ गरिनँ, अघि नैको पोस्टमा जान्छु अनि क्लासिक एडिटर नै आउने भयो। अब म के गरिदिन्छु भन्दाखेरि फेरि प्लगइनमा जान्छु, तपाईँलाई देखाउनको लागि मात्रै मैले क्लासिक एडिटरहरू गरेको, यसलाई मैले डिएक्टिभेट गरिदिएँ, किन भन्दाखेरि म क्लासिक एडिटर युज गर्दिनँ, म गुटेनबर्ग मात्रै गर्छु। अब म how to use वर्डप्रेसमा गएँ भने अघि नै मैले छुट्याएको कुरा एउटा क्याटेगोरी भन्ने थियो, क्याटेगोरी ट्याग्सहरू। सो क्याटेगोरी ट्याग्सहरू भनेको चाहिँ, क्याटेगोरी भनेको हामीले ब्लग लेख्दाखेरि विभिन्न क्याटेगोरीमा लेख्न सक्छौँ। जस्तै मैले क्याटेगोरीहरू के के बनाउन सक्छु होला, जस्तै स्पिरिचुअलिटी भनेर एउटा क्याटेगोरी बनाउन सक्छु होला, अथवा एसइओ भनेर एउटा क्याटेगोरी बनाउन सक्छु होला। जुन जे जे क्याटेगोरीमा मैले लेख्न मन लागेको हो त्यो क्याटेगोरीहरूमा लेख्छु। अनि यो सबै क्याटेगोरिजहरू अन गर्नु पर्दैन। जस्तै यो how to use WordPress भनेर ब्लगिङको बारेमा हो, त्यस कारणले मैले ब्लगिङ भन्ने एउटा क्याटेगोरी बनायो। अनि ब्लगिङ भन्ने क्याटेगोरी मात्रै अन गरिदिन्छु, अरू अफ गरिदिन्छु। अनि ट्यागमा चाहिँ मैले दुई चारवटा ट्याग हाल्न सक्छु, जस्तै वर्डप्रेस भन्ने ट्याग हाल्न सक्छु, अनि त्यसपछि how to use WordPress भनेर ट्याग हाल्न सक्छु। सो दुई चारवटा ट्याग यसै गरी युज गर्न सक्छु, अनि त्यसपछि अपडेट गरिदिन सक्छु। सो वर्डप्रेसले के बुझ्छ भन्दाखेरि, अनि अघि नै फिचर्ड इमेज अपलोड भएको थिएन, फिचर्ड इमेज मैले सो अपलोड चाहिँ भइसकेको रहेछ, तर मैले यो चेन्ज गरेको थिएन। यहाँ how to start blogging भनेर यो थम्बनेल अथवा भनौँ फिचर्ड इमेज हाल्न मन लाग्यो अरे, अनि त्यसपछि फिचर्ड इमेज यहाँ साइडमा देख्न सक्छौँ। एक्सर्प्ट भनेर हामीले यो एक्सर्प्ट, यसलाई कन्ट्रोल सी कन्ट्रोल भी पनि गर्न मिल्छ। यहाँ एक्सर्प्ट भनेर भन्यो भने चाहिँ अरू ठाउँमा अथवा अरू ठाउँमा डिफ्रेन्ट फेसबुकहरूमा सेयर गर्दाखेरि अथवा फिडहरूमा आउँदाखेरि चाहिँ यो एक्सर्प्ट मात्रै आउँछ। अनि त्यसपछि रिड मोर भनेर अप्सन आउने गर्छ। अनि डिस्कसनमा अलाउ कमेन्ट गर्ने कि नगर्ने, कमेन्ट त अब अभियसली अलाउ गर्नै पर्यो, त्यस कारणले यो सेटिङ्सहरू। अनि पर्मालिङ्क त उसले आफै पर्मालिङ्क बनाइदिएको हुन्छ, हामीले धेरै टाउको दुखाउनु पर्दैन। त्यही पनि गर्ने हो भने चाहिँ यहाँ टाइटलमा क्लिक गरेर एडिट गरेर अनि how to use वर्डप्रेसको ठाउँमा मलाई how to भनेर चाहिएन अरे, युज वर्डप्रेस भनेर मात्रै चाहियो अरे, अनि सेभ गरिदिन्छु। सो sangamadhikari.com/usewordpress भन्ने एउटा चाहिँ हाम्रो के भन्छ भनौँ पर्मालिङ्क भन्छ भनौँ। अनि त्यसपछि मैले अपडेट गरिदिएँ अरे। अब अपडेट गरिदिइसकेपछि म त्यही उस पोस्टमा जान्छु अनि फेरि रिलोड गरेँ भने अनक्याटेगोराइज लेखेको ठाउँमा ब्लगिङ लेख्यो यसले। अनि त्यसपछि यसले जुन एक्सर्प्ट पनि दियो, हामीले एक्सर्प्ट दिँदाखेरि चाहिँ यसले वियर्ड खाले यो थिमले चाहिँ ऊ गर्यो। त्यही भएर यो एक्सर्प्टलाई चाहिँ एकछिन हटाइदिन्छु। त्यस कारणले म कहिलेकाहीँ वर्डप्रेसमा यसरी प्रब्लम आयो भने तपाईँले कहाँबाट प्रब्लम आयो भनेर ट्रबल सुट गर्ने अथवा आफैले अनुमान लाउने अनि त्यसपछि चेन्ज गर्नुपर्ने हुन्छ। यो एक्सर्प्ट भन्नेले प्रब्लम दियो, त्यस कारणले मैले एक्सर्प्ट हटाइदिएँ। टाइटल छ, फिचर्ड इमेज छ, फिचर्ड इमेजको तल कन्टेन्ट छ, कन्टेन्टमा हाम्रो युट्युब भिडियो छ, त्यसपछि लिस्टहरू आयो। हामीले धेरै कुरा सिक्यौँ अहिले। ट्याग भनेको चाहिँ यसरी how to use WordPress comma WordPress भनेर ट्याग देखायो। अब यही ट्यागको अरू कुनै पोस्ट छ त भनेर यहाँ लिङ्क बनाइदिएको छ, ट्याग वर्डप्रेस भनेर अरू पेजमा जान सक्यो। sangamadhikari.com/tag/wordpressमा गयो भने यो वर्डप्रेस भन्ने ट्यागको अरू कुन कुन पोस्ट छ त त्यो सबै यहाँ अपियर हुने रहेछ। सो आजलाई यति नै, अनि अरू बेलामा हामी अर्को लेसनमा अपियरेन्सको बारेमा कुरा गर्नेछौँ, वर्डप्रेसमा यो विजेट्सहरू अथवा थिमहरू कसरी चेन्ज गर्ने भनेर।